Welcome back, this is me Sudip Bhushan. आजको भिडियोमा हामीले चाहिँ डायल मोडको बारेमा अध्ययन गर्नेछौँ। क्यामेरामा डायल मोड भनेको के हो, यसले कसरी काम गर्छ, त्यस्तै क्यामेरामा चाहिँ डायल मोडको आवश्यकता किन छ, आजको भिडियोमा चाहिँ जान्नेछौँ। सुरुमा चाहिँ डायल मोडले कसरी काम गर्छ त्यो कुरा जान्नुभन्दा पहिले हामीले चाहिँ क्यामेरामा डायल मोड कहाँ हुन्छ त्यो कुरा जानौँ है त।
मेरो क्यामेरामा डायल मोड चाहिँ यहाँ दिएको छ, यसलाई भन्छ डायल मोड। मेरो चाहिँ क्यानन क्यामेरा हो। सोनी र निकोन क्यामेरा, त्यस्तै क्याननको पनि अरू मोडलहरूमा यहीँ हुनुपर्छ र यिनै अक्षर लेख्नुपर्छ भन्ने छैन। डायल मोड चाहिँ क्यामेरा अनुसार चाहिँ फरक फरक ठाउँ हुनसक्छ। कुनैको क्यामेराको यता हुनसक्छ भने तल पनि हुनसक्छ। यो कुरामा चाहिँ तपाईँले ध्यान दिनुहोला। अब डायल मोडभित्र जाउँ है त। डायल मोडभित्र तपाईँ जानुभयो भने यहाँ चाहिँ सेतो कलर देख्नुभएको छ मुनि, र यसको अगाडि चाहिँ ए छ, ए चाहिँ हरियो कलरमा छ। यो भनेको चाहिँ अटो मोड हो। त्यस्तै अहिले पी छ, पी भनेको प्रोग्राम मोड, टिबी भनेको टाइम भ्यालु मोड अथवा चाहिँ सटर प्रायोरिटी मोड। क्यानन क्यामेरामा टिबी लेख्छ भने सोनी र निकोन क्यामेरामा चाहिँ यस लेख्छ। त्यस्तै एबी भनेको चाहिँ अपर्चर भ्यालु अथवा चाहिँ अपर्चर प्रायोरिटी मोड। यो पनि क्यानन क्यामेरामा एबी लेखिन्छ भने सोनी र निकोन क्यामेरामा ए मात्र लेखेको हुन्छ। यम भनेको म्यानुअल मोड, त्यस्तै बी भनेको बल्क मोड, C1 भनेको कस्टम वान। तपाईँले आफ्नो तरिकाले पनि सेटिङहरू चाहिँ सेट गर्न सक्नुहुन्छ। त्यस्तै C2 भनेको कस्टम टू, यो भनेको चाहिँ भिडियो मोड, यो भनेको चाहिँ बेसिकल्ली फिल्टर हुन्। फिल्टरहरूको बारेमा चाहिँ सबै कुरा पढिसकेपछि पढाउला, यो चाहिँ खासै आवश्यक छैन अहिले। यो चाहिँ एससिएन, सिन लेखेको चाहिँ सिन मोड हो। यो मोडभित्र चाहिँ विभिन्न मोडहरू हुन्छन्, जस्तै portrait mode, landscape mode, panorama mode, panning mode, त्यस्तै क्लोजअप अथवा चाहिँ म्याक्रो मोडहरू हुन्छन्। यी मोडहरू आज हामीले प्र्याक्टिकल्ली बुझ्नेछौँ।
डायल मोडमा विभिन्न मोडहरू हुन्छन्, जस्तै अटो मोड भयो, म्यानुअल मोड भयो, प्रोग्राम मोड भयो, सटर प्रायोरिटी मोड भयो, अपर्चर प्रायोरिटी मोड भयो। यी मोडहरूले चाहिँ कसरी काम गर्छन् एक एक गरेर अध्ययन गरौँ है त। आजको भिडियोलाई चाहिँ सरल बनाउनका लागि मैले चाहिँ दुईटा पार्टमा चाहिँ डिभाइड गरेको छु। सुरुको पार्ट चाहिँ थ्योरी रहनेछ, जहाँ हामीले चाहिँ डायल मोड भनेको के हो त्यो कुरा चाहिँ बुझ्नेछौँ भने दोस्रो पार्टमा हामीले चाहिँ डायल मोडले कसरी काम गर्छ त्यो कुरा चाहिँ प्र्याक्टिकल्ली बुझ्नेछौँ। अझ बुझ्नका लागि, सरल बनाउनका लागि मैले प्रत्येक मोडको बारेमा चाहिँ तपाईँलाई चाहिँ जानकारी दिनेछु। अटो मोडलाई चाहिँ ए लेखिन्छ र यो हरियो कलरमा हुन्छ। ए नै लेख्नुपर्छ र हरियो कलरमै हुनुपर्छ भन्ने छैन। यो चाहिँ विभिन्न क्यामेराका मोडल र कम्पनी अनुसार फरक फरक पनि हुनसक्छ। अटो मोडमा के हुन्छ भने तपाईँले चाहिँ फोकसलाई मात्र मिलाए हुन्छ, क्यामेरा आफैले चाहिँ एक्सपोजरको सेटिङ जस्तै अपर्चर, सटर स्पिड र आइएसओ चाहिँ मिलाएर दिने काम गर्छ, जसले गर्दा तपाईँको फोटो अन्डर एक्सपोज आउला अथवा चाहिँ ओभर एक्सपोज आउला भन्ने डर हुँदैन। यदि तपाईँ चाहिँ बिगिनर हो अथवा चाहिँ तपाईँले चाहिँ सुरु सुरुमा क्यामेरा चलाउनु भएको छ भने तपाईँलाई चाहिँ यो मोड चाहिँ एकदमै उपयुक्त हुन्छ। यो मोडको चाहिँ राम्रो पक्ष त भयो, अब यो मोडको नराम्रो पक्ष के हो भने तपाईँले चाहिँ एक्सपोजरलाई चाहिँ कन्ट्रोल गर्न सक्नु हुँदैन। जस्तै अपर्चर, सटर स्पिड र आइएसओ क्यामेरा आफैले मिलाउने हुनाले तपाईँले चाहिँ न त अपर्चरलाई मिलाउन सक्नुहुन्छ, न त सटर स्पिडलाई नै मिलाउन सक्नुहुन्छ, न त तपाईँले चाहिँ आइएसओलाई नै कन्ट्रोल गर्न सक्नुहुन्छ। म्यानुअल मोडलाई यम लेखिन्छ। यो चाहिँ प्रोफेसनल मोड हो। यो मोडमा तपाईँले चाहिँ एक्सपोजरको सेटिङ आफै मिलाउनु पर्ने हुन्छ। जस्तै
अपर्चर, सटर स्पिड र आइएसओ तपाईँले चाहिँ आफैले चाहिँ सेट गर्नुपर्ने हुन्छ। यो मोडको चाहिँ राम्रो पक्ष के हो भने तपाईँले चाहिँ जुन सेटिङमा चाहिँ फोटो खिच्न चाहनुहुन्छ त्यही सेटिङमा चाहिँ फोटो खिच्न सक्नुहुन्छ। अर्को अर्थमा भन्ने हो भने तपाईँले चाहिँ अपर्चर, सटर स्पिड र आइएसओलाई आफ्नो तरिकाले चाहिँ कन्ट्रोल गर्न सक्नुहुन्छ भने यो मोडको नराम्रो पक्ष के हो भने यदि तपाईँ चाहिँ बिगिनर हो अथवा चाहिँ तपाईँलाई चाहिँ क्यामेराको बारेमा खासै नलेज छैन भने तपाईँले चाहिँ यो मोडबाट फोटो खिच्नको लागि एकदमै असहज हुन्छ। तपाईँले फोटो खिच्दा या त अन्डर एक्सपोज आउन सक्छ या त ओभर एक्सपोज नै आउन सक्छ। यसको अलावा यदि तपाईँ चाहिँ लाइट चेन्ज भइराख्ने कन्डिसनमा चाहिँ फोटो खिच्नुभयो भने पनि तपाईँले चाहिँ बारम्बार चाहिँ तपाईँले चाहिँ क्यामेराको सेटिङ मिलाउनु पर्ने हुन्छ, जसले गर्दा तपाईँलाई फोटो खिच्न एकदमै असहज हुने गर्छ। प्रोग्राम मोडलाई चाहिँ पी लेखिन्छ। Program mode semi auto mode हो। सेमी अटो मोड भनेको के हो भने आधा सेटिङ तपाईँले मिलाउनुहुन्छ भने आधा सेटिङ क्यामेराले चाहिँ तपाईँलाई चाहिँ मिलाएर दिने काम गर्छ, जसले गर्दा तपाईँको फोटो चाहिँ अन्डर एक्सपोज आउने र ओभर एक्सपोज आउने डर हुँदैन, वेल एक्सपोज फोटो आउने काम गर्छ। प्रोग्राम मोडमा तपाईँले चाहिँ आइएसओलाई चाहिँ सेट गर्न सक्नुहुन्छ। अर्को अर्थमा भन्ने हो भने आइएसओलाई तपाईँले चाहिँ आफ्नो तरिकाले चाहिँ यो मोडमा सेट गर्न सक्नुहुन्छ। यदि तपाईँ चाहिँ बिगिनर हो अथवा चाहिँ अटो मोडबाट चाहिँ तपाईँ चाहिँ सिफ्ट हुन चाहनुहुन्छ भने प्रोग्राम मोड एकदमै उपयुक्त हुन्छ तपाईँको लागि। यो मोडको नराम्रो पक्ष के हो भने तपाईँले चाहिँ आइएसओलाई मात्र कन्ट्रोल गर्न सक्नुहुन्छ, अपर्चर र सटर स्पिडलाई चाहिँ कन्ट्रोल गर्न सक्नु हुँदैन। यदि तपाईँले चाहिँ आइएसओ, अपर्चर र सटर स्पिड तिनटै कन्ट्रोल गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ म्यानुअल मोडमै गएर चाहिँ फोटो खिच्नुपर्ने हुन्छ। अपर्चर प्रायोरिटी मोडलाई क्यानन क्यामेरामा एभी लेखिन्छ भने निकोन र सोनी क्यामेरामा चाहिँ ए मात्र लेखिन्छ। अपर्चर प्रायोरिटी मोड पनि सेमी अटो मोड हो। यो मोडमा तपाईँले चाहिँ अपर्चरलाई सेट गर्नुहुन्छ भने क्यामेरा आफैले चाहिँ तपाईँलाई चाहिँ आइएसओ र सटर स्पिड सेट गरेर दिन्छ। अर्को अर्थमा भन्ने हो भने तपाईँले चाहिँ डेप्थ अफ फिल्डलाई आफ्नो तरिकाले चाहिँ कन्ट्रोल गर्न सक्नुहुन्छ, या त स्यालो डेप्थ अफ फिल्ड राख्ने या त बिग डेप्थ अफ फिल्ड राख्ने, यो चाहिँ तपाईँले चाहिँ आफैले सेट गर्न सक्नुहुन्छ। भने यो मोडको नराम्रो पक्ष के हो भने तपाईँले चाहिँ अपर्चरलाई मात्र सेट गर्न सक्नुहुन्छ भने तपाईँले चाहिँ सटर स्पिड यो मोडमा सेट गर्न सक्नु हुँदैन। यदि तपाईँले अपर्चरलाई पनि र सटर स्पिडलाई पनि सेट गर्न चाहनुहुन्छ अथवा चाहिँ कन्ट्रोल गर्न चाहनुहुन्छ भने तपाईँले म्यानुअल मोडमै गएर चाहिँ फोटो खिच्नुपर्ने हुन्छ। सटर प्रायोरिटी मोडलाई चाहिँ क्यानन क्यामेरामा टिभी लेखिन्छ भने सोनी र निकन क्यामेरामा यस लेखिन्छ। यो मोड पनि सेमी अटो मोड हो। यो मोडमा तपाईँले चाहिँ सटर स्पिडलाई कन्ट्रोल गर्नुहुन्छ भने क्यामेरा आफैले तपाईँलाई चाहिँ अपर्चर र आइएसओ चाहिँ सेट गरेर दिन्छ। यो मोडमा तपाईँले चाहिँ सटर स्पिडलाई आफ्नो तरिकाले कन्ट्रोल गर्न सक्नुहुन्छ, या त तपाईँले स्लो सटर स्पिड राख्न सक्नुहुन्छ या त तपाईँले फास्ट सटर स्पिड राख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँले चाहिँ आफ्नो तरिकाले कन्ट्रोल गर्न सक्नुहुन्छ भने तपाईँले चाहिँ यो मोडमा अपर्चरलाई आफ्नो तरिकाले कन्ट्रोल गर्न सक्नु हुँदैन। क्यामेरा आफैले चाहिँ तपाईँलाई चाहिँ अपर्चर भ्यालु सेट गरेर दिन्छ। यदि तपाईँले अपर्चर र सटर स्पिड दुईटैलाई आफ्नै तरिकाले कन्ट्रोल गर्न चाहनुहुन्छ भने तपाईँले म्यानुअल मोडमै गएर फोटो खिच्नुपर्ने हुन्छ। बल्क मोडलाई बी लेखिन्छ। यो मोड भनेको चाहिँ प्रोफेसनल मोड हो। अरू मोडमा के हुन्छ भने तपाईँले चाहिँ सटर स्पिडलाई म्याक्सिमम स्लो भनेको चाहिँ 30 सेकेन्डसम्म मात्र गर्न सक्नुहुन्छ भने यो मोडमा तपाईँले आफ्नो आवश्यकता अनुसार 10 मिनट, 1 घन्टा, 2 घन्टा, 4 घन्टा आफ्नो तरिकाले सटर स्पिडलाई स्लो गर्न सक्नुहुन्छ। अब सटर स्पिड
यति धेरै स्लो किन गर्ने त? यदि तपाईँले चाहिँ लङ एक्सपोजर फोटोग्राफी जस्तै लाइट पेन्टिङ अथवा चाहिँ स्टार ट्रेलको चाहिँ फोटो खिच्न चाहनुहुन्छ भने त्यस्तो बेलामा तपाईँले सटर स्पिडलाई चाहिँ एकदमै स्लो बनाउनु पर्ने हुन्छ। यस्तो टाइपको फोटोग्राफी गर्दाखेरि तपाईँले चाहिँ बल्ब मोडको चाहिँ युज गर्नुपर्ने हुन्छ। सिन मोड बेसिकल्ली प्रिसेट हो, यो पनि अटो मोड नै हो। विभिन्न सिनहरूलाई चाहिँ आधार मानेर चाहिँ विभिन्न मोडहरू बनाइएको छ, जस्तै portrait mode, landscape mode, panning mode, macro mode आदि। अब सिन मोडभित्र के के छन् यो एक एक गरेर बुझौँ है त।
पोर्ट्रेट मोड भनेको बेसिकल्ली प्रिसेट हो, यो पनि अटो मोड नै हो। यदि तपाईँले चाहिँ पोर्ट्रेट फोटोग्राफी गर्न चाहनुहुन्छ तर पोर्ट्रेट फोटोग्राफी गर्नको लागि कुन सेटिङ राख्ने तपाईँलाई थाहा छैन भने त्यो बेलामा पोर्ट्रेट मोडमा गएर फोटो खिच्नुभयो भने तपाईँले चाहिँ उपयुक्त एक्सपोजरको सेटिङ चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। ल्यान्डस्केप मोड पनि अटो मोड नै हो, यो पनि अटो मोडको एउटा प्रिसेट हो। यदि तपाईँले चाहिँ ल्यान्डस्केप फोटोग्राफी गर्न चाहनुहुन्छ तर ल्यान्डस्केप फोटोग्राफी गर्नको लागि कुन सेटिङ राख्ने थाहा छैन अथवा चाहिँ कन्फ्युजनमा हुनुहुन्छ भने त्यो बेलामा सिन मोडमा गएर चाहिँ ल्यान्डस्केप मोड सिलेक्ट गर्नु र फोटो खिच्नुभयो भने तपाईँलाई चाहिँ उपयुक्त सेटिङ क्यामेराले दिने गर्दछ। म्याक्रो मोड अथवा चाहिँ क्लोजअप मोड भनेको के हो त्यो बुझ्नुभन्दा पहिले म्याक्रो फोटोग्राफी भनेको के हो त्यो बुझौँ है त। स्मल एरियालाई आइसोलेट गर्नको लागि अथवा चाहिँ स्मल सब्जेक्टको फोटोग्राफी गर्नुलाई म्याक्रो फोटोग्राफी भनिन्छ। तपाईँले चाहिँ सिन मोडमा गएर म्याक्रो मोड अथवा चाहिँ क्लोजअप मोडमा गएर चाहिँ फोटोग्राफी गर्नुभयो भने केही हदसम्म चाहिँ म्याक्रो फोटोग्राफी गर्न सक्नुहुन्छ, तर त्यो लेभलको म्याक्रो फोटोग्राफी गर्न सक्नुहुन्न। यदि तपाईँले चाहिँ स्पेसल टाइपको चाहिँ अथवा चाहिँ त्यो लेभलको म्याक्रो फोटोग्राफी गर्न चाहनुहुन्छ भने तपाईँले म्याक्रो लेन्समै इन्भेस्ट गर्नुपर्ने हुन्छ। सिन मोडमा प्यानिङ मोड पनि हुन्छ। सुरुमा चाहिँ प्यानिङ मोड भनेको के हो त्यो जान्नुभन्दा पहिला प्यान भनेको के हो त्यो जान्नु है त। यो भयो लेफ्ट, यो भयो राइट। तपाईँले चाहिँ क्यामेरालाई यसरी लेफ्टतिर लैजानु भयो भने यसलाई प्यान लेफ्ट भन्छ भने यसरी राइट साइडतिर लैजानु भयो भने यसलाई प्यानिङ राइट भन्छ। तपाईँले चाहिँ फोटोग्राफी गर्दा यसरी चाहिँ प्यान गरेर फोटो लिनुभयो भने यस्तो फोटोग्राफीलाई प्यानिङ फोटोग्राफी भनिन्छ। प्रायः जसो तपाईँले देख्नुभएको होला साइकल, कार, बाइक चाहिँ एकदमै क्लियर आउँछ, तर ब्याकग्राउन्ड सेकी अथवा चाहिँ ब्लरी आउँछ। यस्तो फोटोग्राफीलाई प्यानिङ फोटोग्राफी भनिन्छ। यस्तो फोटोग्राफी तपाईँले चाहिँ प्यानिङ मोडमा आएर पनि खिच्न सक्नुहुन्छ भने तपाईँले चाहिँ म्यानुअल मोडमा पनि गएर खिच्न सक्नुहुन्छ। यस्तो फोटो खिच्दाखेरि तपाईँले चाहिँ सटर स्पिडलाई स्लो राख्नुपर्ने हुन्छ। यो त डायल मोड भन्यो के हो, डायल मोडले कसरी काम गर्छ त्यो बुझ्यौँ। अब डायल मोडले वास्तवमा कसरी काम गर्दछ त त्यो चाहिँ प्र्याक्टिकल्ली बुझ्नेछौँ। यो चाहिँ मेरो क्यामेराको स्क्रिन हो है। अहिले चाहिँ म अटो मोडमा गएँ, तपाईँले देख्न सक्नुहुन्छ यो डायल मोड हो। यो डायल मोड चाहिँ माथिबाट घुमाउँदा पनि तल पनि स्क्रिनमा देखिन्छ। यहाँ पढ्नुभयो भने ए लेखेको छ र ए चाहिँ हरियो अक्षरमा छ। मेरो क्यामेरा चाहिँ टच स्क्रिन हो। टच स्क्रिन भएको कारणले गर्दा यहाँ छुँदा नि हुन्छ भने तपाईँको क्यामेरा चाहिँ टच स्क्रिन नहुन पनि सक्छ। त्यसैले चाहिँ यो नभएर यहाँ पनि सेटको बटन छ। यो सेटको बटन चाहिँ ऐठाएर पनि तपाईँले चाहिँ यो स्क्रिनमा आउन सक्नुहुन्छ। यो बटन पनि क्यामेराको चाहिँ मोडल ब्रान्ड अनुसार चाहिँ फरक फरक हुनसक्छ। कसैको चाहिँ माथि हुनसक्छ भने कसैको चाहिँ यता अथवा तल जता पनि हुनसक्छ। यो चाहिँ तपाईँले चाहिँ क्यामेरा हेरेर चाहिँ विचार गर्नुहोला। अब यो चाहिँ सटर रिलिज बटन हो, यता पर्छ। यो बटन फुल प्रेस गर्दा फोटो खिच्छ भने हाफ प्रेस गर्दा तपाईँलाई चाहिँ यहाँ एक्सपोजरको सेटिङ दिन्छ है। तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ सटर स्पिड 1/100, अपर्चर 1.8 र आइएसओ 6400 देखाएको छ। यो मोडमा तपाईँले फोटो खिच्नुभयो भने तपाईँले चाहिँ अपर्चर, सटर स्पिड र आइएसओ मिलाउनु पर्दैन, क्यामेरा आफैले चाहिँ मिलाएर दिने हुनाले तपाईँको फोटो वेल एक्सपोज आउने काम गर्छ। तर यो मोडको डाउन साइड के हो भने तपाईँले चाहिँ अपर्चर, सटर स्पिड र आइएसओलाई चाहिँ मिलाउन सक्नु हुँदैन। क्यामेराले जुन सेटिङ दियो, जस्तो सेटिङ दियो त्यसैमा तपाईँले चाहिँ फोटो खिच्नुपर्ने हुन्छ। अब अर्को आउँछ म्यानुअल मोड। माथि चाहिँ यम छ, तपाईँले चाहिँ देख्न सक्नुहुन्छ यहाँ म्यानुअल एक्सपोजर। यो मोड चाहिँ प्रोफेसनल मोड हो। प्रोफेसनल फोटोग्राफर अथवा चाहिँ क्यामेरा सम्बन्धी राम्रो ज्ञान भएको मान्छेले मात्र यो मोडमा गएर चाहिँ फोटो खिच्नुपर्ने हुन्छ। यो मोडमा गएर फोटो खिच्दा तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ सटर स्पिड, यो चाहिँ अपर्चर, यो चाहिँ एक्सपोजर मिटर र यो चाहिँ आइएसओ। जहिलेसुकै तपाईँले फोटो खिच्दा यो एक्सपोजर भ्यालु चाहिँ यो जिरोमा आउनुपर्छ। यो जिरोभन्दा जति प्लस गयो, +1 2 3 गयो, त्यति ओभर एक्सपोज फोटो आउँछ भने जति यो जिरोभन्दा -1 2 3तिर गयो भने तपाईँको फोटो चाहिँ अन्डर एक्सपोज आउने गर्छ। यसमा चाहिँ मैले चाहिँ सुरुमा चाहिँ आइएसओलाई 100 राखेँ। अहिले देख्न सक्नुहुन्छ तपाईँको फोटो यो सेटिङमा थोरै चाहिँ ओभर एक्सपोज आएको छ, यहाँ एक्सपोजर मिटरमा देख्न सक्नुहुन्छ। अब के गर्ने त, कि त मैले सटर स्पिडलाई घटाउनु पर्यो कि त मैले अपर्चर भ्यालुलाई बढाउनु पर्यो। अब मैले चाहिँ तपाईँले चाहिँ 15 सेकेन्डमा लैजान्छु है त। 15 सेकेन्डमा लैजाँदा पनि थोरै चाहिँ ओभर एक्सपोज आएको छ। मैले चाहिँ 13 सेकेन्डमा लैजाँदा बल्ल वेल एक्सपोज फोटो आएको छ, तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ। अब मैले 13 सेकेन्डलाई चाहिँ अझ फास्ट गराएर 1/20 राख्दा फोटो चाहिँ अन्डर एक्सपोज आएको छ। तपाईँले चाहिँ स्क्रिनमा पनि देख्न सक्नुहुन्छ भने एक्सपोजर मिटरमा पनि देख्न सक्नुहुन्छ। अब के गर्ने त, मैले चाहिँ कि त मैले यसलाई स्लो गर्नु पर्यो कि त अपर्चर भ्यालु अथवा एफ नम्बरलाई चाहिँ मैले घटाउनु पर्यो। एफ नम्बरलाई चाहिँ मैले 1.8 लैजाँदा पनि अझ अन्डर एक्सपोज नै आएको छ, त्यसैले चाहिँ मैले सटर स्पिडलाई नै स्लो गराएँ। 1 सेकेन्ड राख्दा थोरै ओभर एक्सपोज आएको छ, त्यसैले चाहिँ मैले एफ नम्बर 2 राखेँ। एफ नम्बर 2 राख्दा पनि थोरै अझ ओभर एक्सपोज आएको छ, 2.2 राख्दा बल्ल वेल एक्सपोज फोटो आएको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यसरी म्यानुअल मोडमा तपाईँले चाहिँ सटर स्पिडलाई त्यस्तै अपर्चर भ्यालुलाई आफ्नो तरिकाले सेट गर्न सक्नुहुन्छ। यो मोडको राम्रो पक्ष के हो भने तपाईँले चाहिँ कस्तो सेटिङ चाहनुहुन्छ त्यस्तै सेटिङ बनाउन सक्नुहुन्छ भने यो मोडको डाउन साइड के हो भने यदि तपाईँ चाहिँ प्रोफेसनल होइन अथवा चाहिँ तपाईँलाई चाहिँ क्यामेराको बारेमा खासै नलेज छैन भने तपाईँलाई चाहिँ यो मोडबाट फोटो खिच्न एकदमै गाह्रो हुन्छ। त्यस्तै लाइट चेन्ज भइराख्ने कन्डिसनमा पनि तपाईँले चाहिँ यो मोडबाट फोटो खिच्दा सेटिङ चाहिँ बारम्बार मिलाइराख्नु पर्नाले एकदमै गाह्रो पर्न जान्छ। अब अर्को आउँछ प्रोग्राम मोड। तपाईँले चाहिँ यहाँ पी प्रोग्राम मोड यहाँ देख्न सक्नुहुन्छ। प्रोग्राम मोडमा के लेखेको भने shutter speed and aperture set automatically. यसको अर्थ के हो भने तपाईँले चाहिँ यो मोडमा आइएसओलाई मात्र मिलाउन सक्नुहुन्छ, क्यामेरा आफैले चाहिँ सटर स्पिड र अपर्चर भ्यालु चाहिँ सेट गरेर दिन्छ। यो चाहिँ सेमी अटो मोड हो। सेमी अटो मोड भने के हो भने सटर स्पिड र अपर्चर क्यामेराले मिलाउँछ भने आइएसओ तपाईँले आफैले चाहिँ मिलाउन सक्नुहुन्छ भनेको। अब जाउँ है त, तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ एक्सपोजर मिटर अहिले 0 छ है। एक्सपोजर मिटर 0 हुँदा अहिले चाहिँ तपाईँले चाहिँ सटर स्पिड 0.6 सेकेन्ड देख्नुहुन्छ भने अपर्चर भ्यालु 1.8 देख्नुहुन्छ, त्यस्तै आइएसओ 100 देख्नुहुन्छ। अब मैले आइएसओ बढाएँ त, बढाएर 1600 लैजाँदा पनि एक्सपोजर मिटर चाहिँ 0 देखाएको छ। अर्को अर्थमा भन्यो भने तपाईँको फोटो चाहिँ एकदमै वेल एक्सपोज छ। तर तपाईँले यहाँ देख्नुभयो भने यफ नम्बर त केही चेन्ज भएको छैन, यफ 1.8 नै छ, तर सटर स्पिड चाहिँ अघिको भन्दा थोरै फास्ट छ, 1/25 सेकेन्ड छ। त्यस्तै आइएसओलाई चाहिँ मैले बढाएँ, बढाएर चाहिँ 32,000मा लैजाँदा, 32,000मा लैजाँदा पनि एक्सपोजर भ्यालु चाहिँ एकदमै पर्फेक्ट छ, जिरोमै छ भने अब देख्न सक्नुहुन्छ सटर स्पिड पनि 1/125 सेकेन्ड छ भने अपर्चर भ्यालु पनि 3.5 छ। यसरी चाहिँ आइएसओ घटाउँदा अथवा बढाउँदा क्यामेरा आफैले चाहिँ सटर स्पिड र अपर्चर भ्यालुलाई पनि घटाउने बढाउने काम गर्छ। यो मोडमा के हुन्छ भने तपाईँले चाहिँ आइएसओलाई चाहिँ कन्ट्रोल गर्न सक्नुहुन्छ, तर सटर स्पिड र अपर्चर भ्यालुलाई चाहिँ कन्ट्रोल गर्न सक्नु हुँदैन। अब अर्को मोडमा जाउँ है त, AV aperture priority mode. Canon क्यामेरामा चाहिँ एभी लेख्छ भने सोनी र निकन क्यामेरामा ए मात्र लेख्छ। यहाँ के लेखेको छ भने set your preferred aperture value भनेको यो मोडमा तपाईँले आफ्नो तरिकाले चाहिँ अपर्चर भ्यालु चाहिँ सेट गर्न सक्नुहुन्छ। अब जाउँ है यहाँभित्र के छ। सुरुमा चाहिँ मैले आइएसओलाई चाहिँ 100मा राखेँ। यो मोडमा के हुन्छ भने तपाईँले चाहिँ अपर्चर र आइएसओ दुइटैलाई चाहिँ चलाउन सक्नुहुन्छ। सुरुमा चाहिँ अपर्चर भ्यालु मैले एफ 1.8 राखेँ। यति बेला चाहिँ एक्सपोजर मिटरमा चाहिँ 0 देखाएको छ भने मैले चाहिँ आइएसओलाई तपाईँलाई बुझाउनका लागि सजिलोको लागि चाहिँ 100 राखेको छु। अहिले देख्न सक्नुहुन्छ सटर स्पिड 0.6 सेकेन्ड छ, एफ 1.8मा राख्छ। अब एफ 1.8लाई मैले बढाएर 5.6मा लैजाँदा पनि एक्सपोजर मिटर ठिक छ भने आइएसओ चाहिँ 100मा सेट गरेको छु, तर सटर स्पिड चाहिँ 0.6 सेकेन्डदेखि अहिले 6 सेकेन्डमा आएको छ। फेरि अपर्चर भ्यालु मैले बढाएर चाहिँ एफ 10मा लगेँ। एफ 10मा लैजाँदा तपाईँले देख्न सक्नुहुन्छ 30 सेकेन्ड देखाएको छ। र योभन्दा अझ मैले बढाउँदा यहाँ प्लिक प्लिक देखाएको छ। यो प्लिक प्लिक देखाउनुको कारण के हो भने अहिले चाहिँ एकदमै अन्डर एक्सपोज छ। अन्डर एक्सपोज भएको बेलामा मैले चाहिँ सटर स्पिडलाई त 30 सेकेन्डभन्दा घटाउन सक्दिनँ है, तर अपर्चर भ्यालु एफ 22मा लैजाँदा फोटो खिच्न सकिँदैन भनेको तपाईँले देख्न सक्नुहुन्छ। एफ 13 भन्दा तल झार्न सक्दिनँ यो मोडमा भनेर देखाएको। यो चाहिँ है तपाईँ चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। अब अर्को आउँछ टिभी। टिभी भनेको चाहिँ सटर प्रायोरिटी मोड हो।
क्यानन क्यामेरामा टिभी लेख्छ भने सोनी र निकोन क्यामेरामा यस लेख्छ। तपाईँले यहाँ पनि पढ्न सक्नुहुन्छ, set your preferred shutter speed. अब यहाँभित्र प्रवेश गरौँ है त। यहाँभित्र प्रवेश गर्दा तपाईँले देख्न सक्नुहुन्छ एक्सपोजर मिटर 0 छ, आइएसओ 100 छ र अहिले सटर स्पिड 1/60 छ। अब मैले र यति बेला चाहिँ अपर्चर भ्यालु f1.8 छ, तपाईँले देख्न सक्नुहुन्छ। अब मैले चाहिँ सटर स्पिडलाई चाहिँ स्लो गराएँ। स्लो गराएर 1 सेकेन्ड राख्दा अपर्चर भ्यालु 2.2 छ। तपाईँले चाहिँ एक्सपोजर मिटर चाहिँ 0 नै छ। त्यस्तै मैले चाहिँ सटर स्पिड स्लो गराएर 15 सेकेन्ड गराएँ। 15 सेकेन्ड बनाउँदा तपाईँले चाहिँ अपर्चर भ्यालु यहाँ देख्न सक्नुहुन्छ f9 भयो। त्यस्तै मैले चाहिँ स्लो गराएर 30 सेकेन्ड बनाउँदा तपाईँले चाहिँ अपर्चर भ्यालु चाहिँ f14 देखाएको छ। यसरी चाहिँ तपाईँले सटर प्रायोरिटी मोडमा सटर स्पिडलाई चाहिँ स्लो गराउन पनि सक्नुहुन्छ भने फास्ट गराउन पनि सक्नुहुन्छ। अब अर्को मोड चाहिँ बल्क मोड हो। बल्क मोड चाहिँ प्रोफेसनल मोड हो। यो मोड चलाउनको लागि तपाईँले चाहिँ क्यामेरा सम्बन्धी धेरै ज्ञान हुनु जरुरी छ, त्यही पनि मोटामोटी तपाईँलाई भनिदिन्छु। जस्तै तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो चित्र देखेको छ, यो भनेको चाहिँ लङ एक्सपोजर फोटोग्राफी हो। यदि तपाईँले यस्तो टाइपको लङ एक्सपोजर फोटोग्राफी गर्न चाहनुहुन्छ भने त्यो बेलामा चाहिँ बल्क मोडमा जानुपर्ने हुन्छ। यो मोडमा सटर स्पिड 30 सेकेन्डभन्दा पनि अझ स्लो गर्न सकिन्छ। जस्तै 10 मिनट, 1 घन्टा, 2 घन्टा आफ्नो आवश्यकता अनुसार चाहिँ सटर स्पिडलाई स्लो गर्न सकिन्छ। अब अर्को मोडमा जाउँ है त। यो चाहिँ कस्टम 1, कस्टम 2, यो चाहिँ मुभी रेकर्डिङ मोड भयो। यो चाहिँ फिल्टर हो। फिल्टरको बारेमा चाहिँ पछि बनाउँला, अहिले चाहिँ नपढौँ, खासै युजफुल हुँदैन यो। यो आयो सिन मोड। तपाईँले चाहिँ यहाँ पढ्न सक्नुहुन्छ special scene, choose a shooting mode for the scene. जस्तै विभिन्न सिनहरू हुन्छन्, त्यो सिन अनुसार चाहिँ क्यामेरा आफैले पनि प्रिसेटहरू बनाएको हुन्छ। यो मोडभित्र विभिन्न मोडहरू छन्, जस्तै ल्यान्डस्केप भयो, पानारोमा है, स्पोर्ट, किट, प्लानिङ तपाईँले देख्न सक्नुहुन्छ। अब सबैको बारेमा त पढ्नु पर्दैन। स्पेसल जस्तै यहाँभित्र के छ भने पोर्ट्रेट मोड। तपाईँ चाहिँ यो मोडमा गएर चाहिँ फोटो खिच्नुभयो भने तपाईँले चाहिँ वेल एक्सपोज फोटो पाउन सक्नुहुन्छ। के हुन्छ भने कहिलेकाहीँ तपाईँले चाहिँ पोर्ट्रेट फोटोग्राफी गर्न चाहनुहुन्छ तर चाहिँ सेटिङ कुन राख्ने थाहा हुँदैन। त्यस्तो बेलामा तपाईँ चाहिँ यो मोडमा आएर चाहिँ फोटो खिच्नुभयो भने क्यामेरा आफैले चाहिँ उपयुक्त तपाईँ चाहिँ सेटिङ चाहिँ दिने काम गर्छ। तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ shutter speed 1/100, aperture f1.8 र आइएसओ 6400। यो पनि अटो मोड नै हो। अब तपाईँले चाहिँ एउटा नयाँ कुरा देखाउँछु है त। यो त भयो पोर्ट्रेट मोड। अब म गएँ ल्यान्डस्केप मोडमा। सिन त्यही हो है, ठाउँ त्यही छ। अघि चाहिँ के देखाएको थियो भने f1.8 देखाएको थियो। अब हेर्नुभयो भने अघि चाहिँ f1.8 देखाएको थियो भने अहिले चाहिँ 5.6 देखाएको छ। त्यस्तै सटर स्पिड पनि 1/100बाट 0.4 सेकेन्ड देखाएको छ भने आइएसओ पनि 6400देखि 1600 देखाएको छ। यसरी क्यामेरा आफैले चाहिँ तपाईँलाई चाहिँ सुइटेबल एक्सपोजरको चाहिँ सेटिङ दिने काम गर्दछ। अब अर्को आउँछ, तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ।
अब अर्को आउँछ क्लोजअप। क्लोजअप भन्छ। क्लोजअपलाई चाहिँ म्याक्रो फोटोग्राफी पनि भनिन्छ। सुरुमा चाहिँ म्याक्रो फोटोग्राफी भनेको के हो त्यो त बुझ्यौँ है हामीले अहिले थ्योरी क्लासमा। अब मोटामोटी बुझौँ है त। तपाईँले चाहिँ म्याक्रो फोटोग्राफी गर्न चाहनुहुन्छ भने तपाईँ चाहिँ क्लोजअप मोडमा आएर चाहिँ केही हदसम्म चाहिँ म्याक्रो फोटोग्राफी गर्न सक्नुहुन्छ। तर तपाईँले चाहिँ यो मोडमा आएर त्यो लेभलको म्याक्रो फोटोग्राफी चाहिँ गर्न सक्नुहुन्न। किन गर्न सकिँदैन, किन अर्कै लेन्स आवश्यक पर्छ, त्यो विषयमा चाहिँ छुट्टै भिडियो बनाउँला। तर चाहिँ तपाईँले चाहिँ यो लेन्सबाट चाहिँ त्यो लेभलको म्याक्रो फोटोग्राफी गर्न चाहनु सक्नु हुँदैन। यदि तपाईँले चाहिँ म्याक्रो फोटोग्राफी गर्न चाहनुहुन्छ भने तपाईँले म्याक्रो लेन्स नै युज गर्नुपर्ने हुन्छ। अब अर्को आउँछ प्यानिङ मोड। के लेखेको छ? Automatically set the shutter speed for panning, reduces subject blurring with compatible lenses. यो सुरुमा चाहिँ तपाईँले बुझिहाल्नुभयो प्यानिङ फोटोग्राफी भनेको के हो भनेर। यो पनि बेसिकल्ली यो पनि के हो भने प्रिसेट नै हो, यो अटो मोड नै हो। तपाईँले देख्न सक्नुहुन्छ 1/30 सेकेन्ड f1.8 र यहाँ चाहिँ 2000 देखाएको छ। तपाईँले चाहिँ यो चाहिँ म्यानुअल मोडमा पनि गएर फोटो खिच्न सक्नुहुन्छ, तर म्यानुअल मोडमा भन्दा तपाईँले चाहिँ यो प्यानिङ मोडमा आएर फोटो खिच्नुभयो भने तपाईँको रिजल्ट चाहिँ धेरै राम्रो आउँछ। किनभने मैले पनि यो धेरै युज गरेको छु। यदि तपाईँले चाहिँ प्यानिङ फोटोग्राफी गर्नै चाहनुहुन्छ भने म्यानुअल मोडमा नगएर चाहिँ प्यानिङ मोडमा आएर फोटो खिच्नु होला। यदि तपाईँले चाहिँ म्यानुअल मोडमै गएर फोटो खिच्छु भन्ने सोच छ भने त्यो बेलामा तपाईँले चाहिँ सब्जेक्टलाई एनालाइज गरेर सटर स्पिडलाई चाहिँ स्लो राख्नुपर्ने हुन्छ। लगभग लगभग 1/30, जस्तै 1/25देखि 1/60 सेकेन्ड अथवा चाहिँ 70 सेकेन्डसम्म चाहिँ राख्न सक्नुहुन्छ। त्यो पनि तपाईँले चाहिँ सब्जेक्टको चाहिँ स्पिडलाई चाहिँ एनालाइज गरेर राख्नुपर्ने हुन्छ। यी त केही डायल मोडका उदाहरणहरू हुन्। यिनीहरूको बारेमा अझ विस्तृत रूपमा चाहिँ अर्को भिडियो बनाउनेछु। आजको चाहिँ बेसिक क्लास थियो। आजको भिडियोमा हामीले चाहिँ डायल मोडको बारेमा जान्यौँ। यहाँभित्र विभिन्न किसिमका मोडहरू छन्। यी मोडहरू भनेको के हो, यिनीहरूले वास्तवमा कसरी काम गर्दछन्, एक एक गरेर बुझ्यौँ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्टमा लेखिदिनु होला। यो च्यानलमा यस्ता यस्तै भिडियो लिएर आउँछु। त्यतिन्जेलका लागि गुड बाई।